हत्यारालाई कारवाही गर। चोर नालायक सरकार मुर्दाबाद, नालायक गृहमन्त्री मुर्दाबाद, नालायक गृहमन्त्री राजीनामा they. We want justice. We want justice. KP चोर, राजनीतिक संरक्षण बन्द गर। सरकारीलाई कारवाही गर, सरकारीलाई कारवाही गर। We want justice. We निर्मलालाई, निर्मलालाई
पाइँदैन, महिलाको सुरक्षा ग्यारेन्टी गर, महिलाको सुरक्षा ग्यारेन्टी गर, दोषीलाई कारबाही गर, दोषीलाई कारबाही गर, दोषीलाई कारबाही गर। सरकार हाम्रो सुरक्षा दे, सरकार हाम्रो सुरक्षा दे, सरकार हाम्रो सुरक्षा दे, कानुन किन्ने पाप।
50 दिनसम्म भइसक्यो, अहिलेसम्म सरकारले के हेरेर बसेको? देश राम्रो बनाउँछु भनेर जनताहरूको आँखामा झारो हालेर विभिन्न किसिमका आश्वासनहरू देखाएर अहिले यस्तो यस्तो काण्डहरू मचिरहेछ। 10-12 सरकार एमालेको सरकार आइसकेपछि तपाईँको 10-12वटा यस्ता घटनाहरू भइसके। सब यो एमालेकै हात छ भन्ने हामी सब जनताहरूलाई थाहा छ, तर हामी राजु छौँ के ध्यान पुर्याउन पर्छ सरकारले। यस्तै गरेर जनता सधैँभरि भेडा हुँदैन। जनता एकजुट भयो भने सरकारको पाउ आए पनि केही लाग्दैन।
घुमाउनु लाग्यो भइगयो नि हौ। सुन्नु त अलिकति।
यस्तो कन्टेन्ट राख्छन् अनि।
निर्मलाको जस्टिसको लागि आज जुन सारा देशबाट चाहिँ एउटा अभियान चलिरहेछ, त्यस्तै एमआरआरले पनि एउटा यो जुन बलात्कारीलाई फाँसी नै दिए भन्नुभन्दा पनि जे भइरहेछ निर्मलाको जुन बलात्कारी चाहिँ जहाँ लुकेर बसेछ उसलाई चाहिँ बाहिर ल्याउनु पर्यो, भएको के हो त्यो कुरा तथ्य सत्य बाहिर आउनु पर्यो भन्ने कुरामा चाहिँ एमआरआर विशेष गरी लागेको हो होइन। कसरी हुन्छ यो अहिले सारा देश चाहिँ निर्मलाकोले न्याय पाउनुपर्छ भन्नु बसेको छ, एमआरआरले पनि निर्मलाले न्याय पाउनुपर्छ र के भइरहेको त्यो तथ्य सत्य चाहिँ बाहिर आउनुपर्छ भन्ने कुरामा चाहिँ हामी लाग्यौँ।
त्यसो धेरै कुरामा प्रोटेस्ट हुन्छ, धेरै कुरामा एमआरआरको साथ हुन्छ, त्यसको नतिजा के हुन्छ?
नतिजा अब सकेसम्म एमआरआरले यसको रिजल्टै पुग्ने जसम्म सधैँ गरिरहेको हुन्छ होइन, चाहे पहिलेको डाक्टर केसीको आन्दोलन होस्, चाहे जे कुरामा पनि, त्यसमा पनि अब यत्रो दिन भइसक्यो, 50 दिन भइसक्यो आज होइन, 50 दिनसम्म जस्टिस नपाउँदाखेरि चुप लाएर बस्नु भनेको राम्रो होइन भन्ने हिसाबले चाहिँ एउटा हिसाबले बोलेको।
एमआरआरले आफ्नो ग्रुपमा पनि लेख्छ निर्मलाको बारेमा।
अफकोर्स यो कुराहरूमा अहिले एमआरआरमा केही कुराको चर्चा हुन्छ भने पक्कै पनि निर्मलालाई जस्टिस हुनुपर्छ भन्ने कुरामा नै चर्चा हुन्छ।
तपाईँ जस्तै युवाहरूको साथ रहोस्, निर्मलाले न्याय पाउन्। Thank you so much.
हस्, धन्यवाद, thank you so much.
Nirmala हत्याकाण्ड तपाईँहरूको समर्थन, आज यो प्रोटेस्टमा हामी रहेका छौँ, थोरै बताइदिनुहोस् न यो बारे।
निर्मला हत्या प्रकरण अब हजुरहरूलाई थाहा नै छ होइन। एउटा यस्तो हाम्रो देशमा घटना भइरहँदा पनि लाचार हाम्रो सरकार यसरी चुप लाएर बसेको छ। यसरी यतिजना यहाँ अहिले बस्नु, यहाँ उभिनु परेको के कारणले भन्दा सरकार चुप लागेर हो होइन। म पनि एउटा छोरीको आमा हो। आज उहाँ निर्मलाको बाबा आमालाई कस्तो बितिरहेको होला, एकछिनको लागि हामी सम्झौँ न त्यो ठाउँमा बसेर। सरकारले पनि त्यही सम्झिनु पर्यो, त्यही ठाउँमा बसेर हेरिदिनु पर्यो, अनि मात्र अगाडि बढ्छ। फाँसी दिनै पर्छ
फाँसी दिनुपर्छ भन्ने एलिजाजीको माग, तपाईँ के भन्नुहुन्छ निर्मला हत्याकाण्ड प्रकरणबारे?
यो चाहिँ अब सरकारको नै एकदमै लाचार छ सरकारले गर्दा यो सब भइरहेछ होइन। यो बारम्बार दोहोरिरहेछ नि त यस्तो केसहरू होइन। यो चाहिँ सरकारले राम्रो कानुन नबनाएर राम्रो पनिसमेन्ट तिनीहरूलाई त्यो बलात्कारी विरुद्ध हरेक क्राइमहरूको विरुद्ध एउटा कडा कानुन नबनाएको कारणले गर्दा यो समस्याहरू बारम्बार दोहोरिरहेछ। र नेपाली दाजुभाइ दिदीबहिनी र हरेक अब आमा बाउले यो समस्या भोगिरहनु परिरहेछ नि त होइन। निर्मला हत्याकाण्ड जस्तै अरू बाबुआमालाई अरू नेपालको अरू मान्छेहरूलाई फेरि फेरि यस्तो नपरोस्, त्यो तरिकाले देशले एउटा कानुन बनाउनुपर्छ। एउटा अब यहाँ फाँसीको ऊ भइरहेछ होइन, अब फाँसी नै दिनुपर्छ, कडाभन्दा कडा सजाय दिएर होइन। यो चाहिँ सरकारी क्षेत्रबाटै एकदम बलियो तरिकाले लागेर यसलाई रोक्नलाई सरकारबाटै लाग्नुपर्छ।
जस्तो पछाडि एकदमै धेरै प्रोटेस्ट भइरहेको छ, हामीलाई बोल्न गाह्रो भइरहेको छ। मेरो एलिजाजीलाई प्रश्न ल, जस्तो तपाईँहरू सेलिब्रेटी होइन, आम जनताहरूले तपाईँका कुराहरू पढ्नुहुन्छ, यी यस्ता विषयहरूमा आवाज उठाउन तपाईँहरूको जिम्मेवारी के होला?
एकदमै। मलाई के लाग्छ भने हामी कलाकार जुन हामी अब तपाईँलाई भर्खर भन्नुभयो नि सेलिब्रेटी, हामी यसरी हामी पनि अगाडि बढ्नुपर्छ यो कुरालाई लिएर होइन। जसरी यहाँ आउनु भएको छ, हामी कलाकार जति सबै एकजुट भएर हामीले चाहिँ सब सपोर्ट गरेर यो केसलाई चाँडोभन्दा चाँडो क्लोज गर्नुपर्छ, एउटा न्याय दिलाएर होइन। निर्मलाको यो बलात्कार नसिदिँदै, केस नसिदिँदाखेरि होइन, त्यो बिचमा कतिवटा आयो भन्नु त, दुई तिनवटा आयो नि होइन। यो अस्ति नै भर्खर कारबाही गरिसकेर न्याय दिएको भए यसरी अगाडि आउँदैन थियो होला नि, डर हुन्थ्यो होला नि बलात्कारीलाई पनि होइन। त्यही भएर चाँडोभन्दा चाँडो न्याय दिनुपर्छ निर्मलालाई जसरी पनि।
Thank you so much. निर्मलाले न्याय पाउन्, तपाईँ हामी सबैको आवाज। धेरै धेरै धन्यवाद।
Thank you so much.
सानो मैले गरेको भए यतिखेर रोडमा आइसक्थ्यो, तर यो गल्ती ठुलै भएको कारणले चाहिँ यो घटना यो रोडमा आउनु सकिन। के भन्नुहुन्छ दाजुभाइ दिदीबहिनीहरूले? आज यसकै लागि सबै आइरहेको छ। आज कुर्सीमा बस्नेहरूले नै गल्ती गर्ने रहेछ। यो गल्ती अब नदोहोऱ्याओस् भनेर तपाईँले चेतावनी दिँदै हुनुहुन्छ, म खुसी छु।
तपाईँ के भन्नुहुन्छ?
म चाहिँ आज यो हत्याराले चाहिँ गल्ती गरेको सजाय पाउनै पर्छ। आज तपाईँ हामीमाथि पनि यस्तो आक्रमण हुन सक्छ, यो आक्रमण नहोस् भनेर पनि हामीले यो सजाय दिनै पर्छ। गल्ती ठुलै भएर हुँदो रहेछ। तपाईँ हामी चाहिँ ठुलोको दबाबले गर्दा नि गल्ती गर्नु सक्दैन भने यो गल्ती चाहिँ ठुलै भएर हुने रहेछ। धन्यवाद।
We want justice! We want justice! We want justice! भ्रष्टहरूलाई फाँसी दे! फाँसी दे! फाँसी दे!
निर्मलालाई न्याय दे, निर्मलालाई न्याय दे, महिला हिंसा अन्त्य गर, महिला हिंसा अन्त्य गर। हाम्रो न्याय कहाँ गयो? हाम्रो न्याय कहाँ गयो? राष्ट्रपतिले लैगयो।
बलात्कार, बलात्कारपछि हत्याकाण्ड, तपाईँ जस्ता युवाहरू मैदानमा उत्रिनु भएको छ प्रोटेस्टको लागि होइन, के भन्नुहुन्छ यो विषयमा?
यस्तो अब खास गरी बलात्कार भन्ने केस होइन, सोच्नै पनि नसक्ने केस हो होइन। अब यो जसले गर्यो नि त्यसलाई कडाभन्दा कडा कारबाही हुनु पर्यो, जसले ढाकछोप गर्यो होइन कानुनी बमोजिम त्यसलाई पनि कारबाही हुनु पर्यो। जब पहिला त त्यो हत्यारा त्यो बलात्कारलाई मात्रै कारबाही हुन्थ्यो, तर अहिले त जुन पुलिस प्रशासनदेखि लिएर होइन जुन जुन राजनेता परेका छन् त्यो सबैलाई कारबाही हुनु पर्यो। मेरो चाहिँ माग त्यही नै हो।
तपाईँहरू जस्तो युवाको जिम्मेवारी के होला त उहाँलाई कारवाही गराउनको लागि?
अब हामी यस ठाउँमा रहेर चाहिँ होइन के भन्न सक्छौँ भने अब त्यही सरकारले जुन जुन काम गरेको छ नि, राम्रो काम गर्नेलाई सपोर्ट होइन, नराम्रो काम गर्नेलाई हामी यसरी नै सडकमा उत्रिनको लागि हर दिन तयार रहनेछौँ। त्यही नै।
निर्मला न्यायको निम्ति तपाईँ जस्ता युवाहरूको जरुरी छ होइन, साथ र समर्थनको सदैव रहिरहोस्। धेरै धेरै धन्यवाद तपाईँहरूको साथ निर्मलाले न्याय नपाएसम्म रहिरहोस्, हाम्रो कामना यति छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस्,
तयार मामा? ल भनिदिनुहोस्,
यो अहिलेको सरकारै बलात्कारी नेपाल सरकार अहिले जुन छ नि, जुन नेपाल सरकार हुँदै गर्दा पनि अहिले बलात्कार केस दिनादिन बढिरहेछन्।
दिनु पर्दैन क्या?
यो सरकारलाई नै दोषी ठान्छु।
के न्याय कसले दिन्छ त त्यसो भए?
न्याय सरकारले दिनुपर्ने, सरकारले बलात्कार गरिरहेछ। सरकारै हो दोषी पनि, सरकारै हो, बलात्कार गर्ने पनि सरकारै हो।
तपाईँ जस्ता युवाको जिम्मेवारी के होला त निर्मलालाई न्याय?
हाम्रो त हेर्नु, यो सडकमा उफ्रिने, घाममा उफ्रिने, हाम्रो कुरो सुन्ने छैनन् कोही पनि। यसै गरी उफ्रिने, सदनमा पुर्याउने यसै हो।
आशा गरौँ पक्कै सुन्नेछ तपाईँको यो आवाज सरकार।
सुन्नुपर्छ, यो आम जनताहरूको यो मास देखेर पनि सुन्नै पर्छ, सदनले सुन्नुपर्छ